मैले हजुरहरूलाई चिया बगानमा लाग्ने लुपरको विषयमा एउटा जानकारी देखाउन गइरहेको छु। लुपरलाई कसरी व्यवस्थापन गर्ने, आज म लुपरकै भण्डारमा उभिरहेको छु। लुपरकै भण्डारमा रहेर चाहिँ म तपाईँलाई लुपरलाई कसरी व्यवस्थापन गर्ने, लुपरका प्रकृति के कस्ता रहेका छन्, लुपरको चरणहरू के के रहेका छन्, ती किरालाई समग्र रूपमा देखाउन गइरहेको छु। यहाँ मेरो हातमा लुपरै लुपरको भण्डार रहेको छ। यो भनेको चाहिँ अलिकति परिपक्व भइसकेको लुपर रहेको छ। यसलाई हामीले मजाले निहाल्न सक्छौँ। यहाँ यो लुपर एकदम परिपक्व भएर चाहिँ यो अब केही दिनभित्रमा चाहिँ लगभग यो प्युपा अवस्थामा जाने लुपर रहेको छ। एकदम परिपक्व भएर यहाँ देख्न सकिन्छ, एकदम अत्याधिक रूपमा ठुलो छ। यो अब चाहिँ केही दिनमा यो प्युपा अवस्थामा जान्छ। भनेपछि लुपरलाई हामीले व्यवस्थापन गर्नका लागि लुपरको अवस्था बुझ्नु पर्यो, लुपरको किराको जीवनचक्र थाहा पाउनु पर्यो, तब मात्रै हामीले लुपरलाई व्यवस्थापन गर्न सक्छौँ। यसका लागि हामीले लुपरको लगभग अन्डा थाहा हुनुपर्छ, अन्डालाई पहिचान गर्नुपर्छ। लुपरको त्यस पछाडि लुपर अन्डा पछाडि हाम्रो लार्वा अवस्थामा जान्छ। लार्वामा यसको 5वटा चरण हुन्छ। त्यस पछाडि यो लुपर प्युपा अवस्थामा जान्छ, पछाडि वयस्क अवस्थामा जान्छ। त्यो भएर चाहिँ जबसम्म यसमा चाहिँ लुपरको चाहिँ विभिन्न चरणहरू थाहा हुँदैन तबसम्म लुपर किरालाई व्यवस्थापन गर्न अत्याधिक रूपमा गाह्रो छ। त्यही भएर आज म तपाईँलाई लुपर किराको विभिन्न अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। जुन अवस्थामा लुपरको अन्डा छ, अन्डालाई हामीले सजिलैसँग निमजन्य विषादीको प्रयोग गरेर पनि नियन्त्रण गर्न सक्छौँ, जसका लागि एजाटेटिङहरू विषादी पनि रहेका छन्। ती विभिन्न निमजन्य विषादीहरूलाई प्रयोग गरेर पनि लुपरको अन्डालाई हामीले व्यवस्थापन गर्न सक्छौँ। यदि लुपरको अन्डालाई व्यवस्थापन गर्न नसकेको अवस्थामा लुपर हाम्रो चाहिँ लार्वा अवस्थामा जान्छ। लार्वा अवस्थामा जाँदा यसको 5वटा चरणको विषयमा मैले बताइसकेको छु। 5वटा अवस्थामा जाँदै गर्दाखेरि यो अहिले तपाईँले भर्खरको पहिलो अवस्थाको रूपमा रहेको सानो अवस्थालाई चिन्न सक्छौँ। यसलाई हामीले चाहिँ बिटी ब्यासिलस थुरिन्जेन्सी जुन रूपमा हाम्रो जैविक विषादी रहेको छ, जैविक हाम्रो कीटनाशक रहेको छ, यसले लुपरलाई नियन्त्रण गर्न सहज छ, सजिलो छ भन्ने कुरा भयो। र यसमा पनि नसकेको अवस्थामा चाहिँ भोलिका दिनमा यो लाई हामीले अन्य विषादी निमानेक्टिन बेन्जोएट, कोलाटिनिल प्रोलरहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा हो।